भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै परेली छुन्छौ भने तिमी।
पूजाजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
हजुर, thank you so much.
के छ व्यस्तता, समय जुटाउन पनि धेरै गाह्रो पर्यो, यो गीतको पनि कतिको दौडधुप छ आजकल?
यस्तो भयो, ठाउँ ठाउँमा सबैतिर जानै पर्छ, सबैलाई टाइम दिनै पर्छ होइन। अब हुन्छ नि त्यो काम पनि भइरहेछ फिल्मको होइन, अनि त्यही भएर सबैतिर म्यानेज गर्दा गर्दा कहिलेकाहीँ हुन्छ नि मान्छेहरूलाई अलिकति टाइम नदिँदा आफूलाई हुन्छ नि, कतिले त अब भन्नुहुन्छ कस्तो घमण्डी होला, अब कस्तो हामीलाई उसै नगर्ने, रेस्पोन्सै नदिने भन्ने हुन्छ। तर कस्तो भने आफ्नै पनि काम हुन्छ होइन, अनि सबैतिर भ्याउँदाखेरि फाइनली।
अब म फिल्मबाट कुरा सुरु गर्न चाहन्छु है। यहाँको नयाँ फिल्म आउँदैछ, म यस्तो गीत गाउँछु, असार 30 गतेबाट रिलिज हुँदैछ सायद। के छ यो प्रचारको काममा चाहिँ लागिसक्नु भयो कि यो गीतको लागि मात्र यो भइरहेछ अहिले?
होइन, गीतको त राम्रो रेस्पोन्स आइरहेछ होइन। गीतको त हाम्रो अलरेडी यो कति 25-26 डेज भयो होइन, एकदमै राम्रो रेस्पोन्स आएको छ। अझै हुन्छ नि, अझै माथि माथि जाने क्रम जारी नै छ र सबैजनाले एकदमै राम्रो हुन्छ नि तारिफ गर्नुभएको छ हाम्रो हुन्छ नि यस कामहरू। अनि जस यो त एउटा गीत मात्र हो होइन, अब अझै धेरै चिज आउनु छ, त्यसकै लागि पनि काममा लागिरहेको छु। अब भर्खर ट्रेलर रेडी हुँदैछ, अब अर्को गीत रेडी हुँदैछ होइन, फेरि सबै गीतहरू निकाल्नु पऱ्यो, अनि यता कामहरू हुँदैछ, फेरि एज अ प्रड्युसर पनि हुँ म, अनि सबैतिर कुद्नुपर्ने भएन नि।
यो फिल्मको बारेमा बताइदिँदा चाहिँ क्यारेक्टरको बारेमा अलिकति खुलाइदिनु न, कस्तो छ? अघिल्लो फिल्ममा चाहिँ यहाँलाई गीतको क्यारेक्टरमा देख्नुभएको, त्यो गीतको क्यारेक्टरलाई कसरी भुलाउन खोज्नु भएको छ यहाँले दर्शकहरूबाट?
होइन, यस्तो भुलाउन भन्दा पनि गीतको क्यारेक्टरलाई हाम्रो दर्शकहरूले रुचाउनु भएको हो होइन, त्यो भुलाउने भन्ने त हुँदैन। गीतलाई पनि अझै पनि हेर्न मन लाग्ने हुन्छ नि, सबैजना हुनुहुन्छ। त्यही भएर मेरो फर्स्ट हाफ चाहिँ गीतको क्यारेक्टरै छ भने सेकेन्ड हाफमा अलिकति डिफ्रेन्टै पाउनुहुन्छ होइन। जतिको प्रेम गीतमा मलाई अलिकति चुलबुले होल सुरुदेखिको अन्तिमसम्म पाउनुहुन्थ्यो भने यसपालि चाहिँ अलिकति बानी बेहोरा सुधारिएको त्योहरू चिज जस डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू भेटाउनुहुन्छ।
चुलबुलेबाट अलिकति सिरियसमा पनि आउनु भएको छ भने
त्यो पनि छ, त्यो पनि छ। फर्स्ट हाफमा चाहिँ अब गीतलाई एकदमै मिस गर्छ हुन्छ नि, ओहो यो गीत जस्तै रहेछ सेम भन्ने हुन्छ, र त्यसपछि चाहिँ गीतको अपोजिटै छ।
यो जानरा चाहिँ कस्तो छ? यो लभ जानरा नै हो, लभ स्टोरी?
यो त लभ स्टोरी मुभी नै हो टोटली।
यो स्याड एन्डिङ त छैन होला नि, अस्ति जसरी रुवायो दर्शकलाई होइन, के छ यस्तो?
होइन, त्यसकै लागि त हेर्नुपर्ने हो नि असार 30 गते होइन। अनि के कसो छ, म योपालि मर्छु कि बाँच्छु होइन, सबै थोक त्यही असार 30 गते नै थाहा हुन्छ।
के होइन भन्नाले अब हुँदा अब दर्शकलाई त अलिकति त्यो पुऱ्याउनु पऱ्यो नि होइन, किन हेर्ने त भन्दाखेरि होइन, ल दर्शकले किन हेर्ने त म यस्तो गीत गाउँछु भन्दाखेरि के भन्नुहुन्छ?
दर्शकले किन हेर्ने भन्दाखेरि अब पूजा शर्माको लभ स्टोरी मुभी जुन चाहिँ प्रेम गीत पछिको, अब प्रेम गीत पछिको त यही मेरो फिल्म यही म यस्तो गीत गाउँछु त हो नि होइन। अब त्यसमा पनि के गरेको छ, अझै कस्तो छ, अझ बेटरमेन्ट के छ हुन्छ नि, राम्रो के छ, स्टोरी वाइज के छ, फिल्म कस्तो बनेको छ, गीतको रेस्पोन्स त्यत्तिकै आएपछि फिल्मको नि अब त्यत्तिकै झन् अब के हुन्छ भने च्यालेन्ज हुन्छ क्या, यसपछि यो के गर्ने, यसपछि अझै राम्रो गर्ने, किनभने त्योभन्दा डाउन जानु भएन भन्ने हुन्छ नि त। किन गीतको रेस्पोन्स यस्तो राम्रो आयो कि त्यो मैले सोचेको पनि थिइनँ, सोचेको भन्दा माथि पाएको छु क्या लेभल होइन। अनि त्यही भएर पनि एउटा नराम्रो कमेन्ट भन्ने नै छैन होइन। हाम्रो अब सबैजनाले अब कभर गीत यत्तिकै गाइरहनु भएको छ हामीलाई सपोर्ट गर्नको लागि हुन्छ नि। अब कुनै कम्पिटिसन पनि राखेको होइन हामीले होइन, तर गीतै आफै मन पराइदिनु भएर अहिले जताततै कभरै कभर पनि मैले देख्न पाउँछु होइन। Thank you so much, यो त सबै माया नै हो होइन। किनभने पूजा शर्मा अब सुगम पोखरेलज्यू, अन्जु पन्तज्यू सबै आइज एउटा जोडी थियो नि त। अनि उहाँहरूलाई के भयो भने म यस्तो गीत गाउँछु भने पहिला म यस्तो गीत गाउँछु टाइटल सङ पनि एकदमै कभरकोमा एकदमै हिटै भएको गीत हो नि त। अनि सबैजनाले के परेछ भने पूजा शर्मा अब जुन चाहिँ त्यो गीतको कारणले पनि उहाँ सबैजनालाई कभर गर्न पनि एकदमै इन्ट्रेस्ट हुन्छ नि, त्यो भइसकेको छ। तर त्यहाँमाथि अर्जुन पोखरेलले बनाएको गीत त्यत्तिकै पनि राम्रो छ होइन, पहिलाको पनि त्यस्तै राम्रो थियो, सुपर हिटै थियो म यस्तो गीत गाउँछुको टाइटल सङ। अब यसमा भन्छु आजमा पनि सबैलाई एकदम मन परेपछि सबैजनाले कभर गरिदिनु भएको छ। Thank you so much, त्यही भन्न चाहन्छु।
पूजाजी, यहाँभन्दा अगाडि पनि यहाँले फिल्म खेल्नुभयो होइन, जुन मधुमास थियो, थ्री लभर्स भयो, प्रियङ्का कार्कीको साइन पनि खेल्नु भएको थियो। जुन त्यो फिल्मबाट तपाईँ चिनिनु भएको थिएन होइन, जसरी प्रेम गीतले त्यस्तो हाइपमा लग्यो, के चाहिँ यसको श्रेय चाहिँ कसरी भयो यो भन्ने के छ यहाँ, यति यो जादु कसरी भयो भने?
यस्तो बिस्तारै आउनु त्यो चाहिँ राम्रो हो क्या। सट्ट आएर सट्ट हराउनु भन्दा पनि कस्तो होला नि, मैले अब मधुमास गरेँ, मधुमासमा सबैजनाले मन पराउनु भयो, मैले एज अ डेब्यू एक्ट्रेस पनि अवार्ड धेरै पाएँ होइन। त्यसरी नै माथि जाने भरिङ, सिधै हामी भरिङ चढ्ने त सिधै माथि त पुग्दैनौँ नि त होइन। Step by step by step by हामी चढ्नुपर्छ भनेपछि त्यसरी नै म स्ट्रगल गर्दै गएँ, सिक्दै गएँ। कतिपय ठाउँहरूमा मलाई कतिले राम्रो भएन भनेर सिकाउनुहुन्थ्यो, म त्यसरीलाई पनि म राम्रो वेमा लान्थेँ, पोजिटिभ वेमा लान्थेँ होइन। कसरी हुन्छ, म एक दिन न एक दिन म प्रुफ गरेरै छोड्छु भन्ने त्यो एउटा मान्छेको भन्छ नि धैर्यता मेरोमा थियो। मलाई कहिले पनि आत्तिनँ होइन, काम गर्छु, एक दिन मलाई यही इन्डस्ट्रीमा सबैले रुचाउनेछन्, एक दिन यही अडियन्सले मलाई सबैले माया गर्नेछन् भन्ने त्यो विश्वासको साथमा हिँडेर पनि म आज यहाँ पुगेको हो। हुन्छ नि, म सिधै फर्स्ट फिल्म गर्छु सुपर दिएर त्यो एउटा चाहना हुन्छ, तर पनि मैले गिभअप दिइनँ नि त, म गर्छु नै, एक दिन मैले माया पाएरै छोड्छु भनेर हिँडेको हो नि त। अनि त्यो मान्छे सबैजना सक्सेस हुन्छ सुरुमै भन्ने हुँदैन, सिक्दै सिक्दै जाने हो, सिक्दै सिक्दै जाने, त्यस्तो
धैर्यको फल मिठै हुन्छ भनेर जस्तो।
कहिले पनि आत्तिनु हुन्न।
ठिकै छ पूजाजी, यो तपाईँको यो गीतसँगै होइन अर्को गीत पनि आयो जुन तपाईँको ब्यानर पहिलाको प्रेम गीतको पनि गीत आयो होइन, कस्तो छ त्यो पनि भ्युजहरू राम्रै भइरहेछ, दुइटै सँगसँगै आइरहेछन्। कम्पेरिटिभली हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई हिरोइनको क्यारेक्टर उता कस्तो लाग्यो गीतहरू समग्र रूपमा हेर्दा?
कम्पेयर त गर्न मिल्दैन होइन, सबैजना आफ्नो ठाउँमा राम्रो छ, उहाँहरूको आफ्नै ठाउँमा राम्रो छ, मेरो आफ्नै ठाउँमा राम्रो छ, सबै राम्रै छ।
ठिकै छ। अब पर्सनल उसमै आएँ म है, केही छैन। म अहिले चाहिँ यो लेटेस्ट जुन चलिरहेको गसिप छ नि, गसिपलाई लिएर चाहिँ एकचोटि प्रश्न गर्न चाहेँ। अस्ति भर्खर चाहिँ के ऊ आइरहेको थियो भन्दा अस्ति ट्रेलर, पर्वको ट्रेलरमा यहाँ जानुभएको थियो, कुन फोटोग्राफरले फोटो खिचेछ भनेर त्यहाँबाट चाहिँ पूजा शर्माको हातमा भएको ट्याटु के हो यो? योभन्दा अघिदेखि चाहिँ सुदर्शन थापाको नाममा यहाँलाई जोडिँदै आइरहेछ, त्यो एस देखेपछि चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ प्रुभ गरेर देखाइरहेछ, के भन्नुहुन्छ यसलाई?
होइन, मलाई त यतिसम्म मलाई अडियन्सले चिनिसक्नु भएको छ, मैले कमेन्टहरू पनि पढाएको छु होइन, सबैलाई थाहा छ। यो मैले यो ठाउँ आउनुभन्दा अगाडि नै मैले एसएलसी दिँदाखेरि जब कि मैले मान्छेहरू कसैलाई चिनेको थिइनँ त्यति बेला बनाएको ट्याटु होइन। कतिले त म अडियन्सले नै कमेन्ट गर्नुभएको छ पूजालाई यत्तिकै हुन्छ नि न्युज बनाउनको लागि उनीहरूले त्यो न्युज गरेको भनेर अडियन्सले नै बरु उल्टो कमेन्ट दिनुभएको छ। म त केही बोल्न नि परेको छैन क्या, किनभने मलाई सबैले चिनिसक्नु भएको छ क्या। म यति खुलेर बोलिदिन्छु अनि सबै अडियन्सले मलाई चिनिसकेको छ, पूजा शर्मा के हो, पूजा शर्माको को कहाँ के, पूजा शर्मालाई को मनपर्छ सबैलाई थाहा छ होइन। आज कति पहिला त एस भन्ने बित्तिकै ए उसको फेभरेट एक्टर शाहरुख खान होला भनेर धरी पनि गराएको छ। सबैको आफ्नै हुन्छ लजिक होइन। तर मेरो चाहिँ के हो भन्दाखेरि म टम एन्ड जेरीको एकदमै फ्यान, म एकदमै त्यो मलाई एकदमै मनपर्ने होइन। अनि म मेरो घरमा आउनुहोस्, तपाईँलाई म देखाउँछु त एउटा आर्टै पुरै टम एन्ड जेरीको छ मेरो वालमा, मेरो रुममा होइन। त्यो चाहिँ म कसैलाई पनि पोर्ट्रे गरेर कसैको नाम राख्छु भनेर चाहिँ गरेँ होइन। यो एउटा कार्टुन जुन चाहिँ म सानैदेखि नै अहिले स्टिल पनि म हाँस्छु क्या, त्यो यस्तो मनपर्छ क्या, वर्ल्ड वाइडै फेमस हो नि त त्यो टम एन्ड जेरी। अनि मलाई जेरी एकदमै मनपर्ने, टम अति, अनि टमको चाहिँ मैले गरेको खास त्यो हो, तर कसैको नाम होइन। किनभने मैले एसएलसी दिइसकेपछि दिने बित्तिकै अब त हाम्रो 3 मन्थ्सको ग्याप हुन्छ नि त, दिँदाखेरि के गर्नु भन्दा साथी सर्कल गऱ्यो, कसैले स्टार गर्यो यहाँ, कसैले के आफ्नो नाम राख्यो होइन। अनि मलाई चाहिँ ट्याक्क त्यहाँ देखेँ, ट्याक्क टमको पिक्चर रहेछ क्या, अनि मलाई यही गरिदिनु मेरो भनेर चाहिँ मैले गरेको। मेरै घरमा मैले फेसबुकमा पनि देख्न सक्नुहुन्छ, टम एन्ड जेरीको वालमा पुरै राखेर ज्ञानतृप्त शर्मा भनेर आफ्नो नामै राखेको छु होइन।
ठिकै छ, यो प्रश्न होस् कि पूजा शर्माको ट्याटु सुदर्शन थापाको होइन टम एन्ड जेरीको चाहिँ हो। ठिकै छ पूजाजी, यो अघिल्लो समय पनि जुन प्रेम गीतमा काम गर्नुभयो होइन, नायकसँग खटपटी भयो या के के भयो भन्ने विभिन्न समाचारहरू चाहिँ आइरहेको थियो। अहिले पल शाहसँग यहाँको जोडी बाँधिएको छ, अनि के छ यो सम्बन्ध पनि पछि फेरि त्यस्तै सेलाउने हो कि के विवादमा त पर्ने हो कि होइन भन्ने पनि दर्शकको चासो छ क्या।
होइन, त्यस्तो होइन, एकजनासँग पऱ्यो भन्दामा सबैसँग हुन्छ भन्ने छैन। प्रदीपसँग पनि यस्तो भएको मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन। कतिपय चिज हामी धेरै नजिक पनि भइएनौँ होइन, त्यही भएर एकअर्का नै अलिअलि टाढा टाढा भएको। उसँग मेरो केही झगडा पर्ने, अगाडि भेटेर त्यस्तो केही मुखले बोलाबोल पनि भएको होइन, केही पनि भएको होइन। त्यति हो कि मान्छेहरूलाई यिनीहरू काम गरेन भनेपछि झगडा पऱ्यो यहाँ यहाँ भन्ने खालको त्यो अनुमान लाउनु भएको। मलाई प्रदीपसँग मैले रिलिजपछि त मैले भेटेकै छैन होइन। ऊ आफ्नो लाइफमा हिँडिरहेछ, म आफ्नो लाइफमा हिँडिरहेको छु होइन। म आफै पनि फिल्म बनाइरहेको छु एज अ प्रड्युसर त होइन, सबै थोकमा गरिरहेको छु, मेरो आफ्नो छुट्टै लाइफ छ होइन। हो, मलाई दर्शकले एकदमै माया गर्नुभएको हो प्रेम गीतमा होइन, हाम्रो जोडीलाई पनि होइन। त्यो चिज उहाँहरूले पनि महसुस गर्नुभएको छ होइन। कति ठाउँमा उहाँहरूले पनि उहाँहरूकै उसमा आउँदा कमेन्टहरू पढ्नु भएको छ होइन। त्यही भएर हाम्रो त त्यस्तो झगडा सगडा केही परेको होइन। त्यही हो कि दर्शकलाई चाहिँ उहाँ हामी दुईजनालाई हेर्न चाहेको हो, त्यो चिज नपाउँदाखेरि चाहिँ त्यस्तो हुन्छ नि, तपाईँहरूलाई क्वेसन पनि आए त्यही सोध्न मन लाग्छ। अडियन्सलाई पनि मैले बाटोमा भेटेँ भने तपाईँ किन त्यो फिल्ममा हुनु भएन, यो चिज मलाई एकदम मोनोटोनस भइसक्यो क्या अब चाहिँ, यो धेरै सोद्धा सोद्धा होइन।
यो केमिस्ट्री चाहिँ धेरै नै मिलेको थियो, अब चाहिँ के सम्भव छ दुईजनालाई पर्दामा एकैसाथ देख्न?
सम्भव छ भन्दा नि यस्तो हो, अब राम्रै भयो भने राम्रो काम गर्न त हामी त कलाकार हो, गर्नुपर्छ होइन। अनि अभियसली गरिन्छ होला होइन। अनि हेरौँ अब भविष्यमा के छ होइन, काम गर्ने हो, त्यही नै।
पूजाजी, प्रेम गीतको पार्ट 2मा चाहिँ धेरै दर्शकहरूले गीतको क्यारेक्टरमा यहाँलाई नै देख्ने चाहिँ धेरै चाहना भएको पनि देखियो होइन, कमेन्टहरूमा पनि यताउति हेर्दा यहाँलाई चाहिँ किन नखेल्नु भएको हो कि के थियो त्यो एकचोटि?
होइन यस्तो नखेल्नु भएको भनेको मैले खेल्दिनँ भनेको पनि होइन होइन, उहाँहरूले पनि कुरै भएको छैन क्या, उहाँहरू आफ्नै आफ्नै वेमा हिँड्नु भएको हेर्नु होइन। अब के थाहा उहाँको त्यहाँको डाइरेक्टरले मेरो काम मन नपराइ हुनसक्छ, उहाँलाई योभन्दा राम्रो एक्ट्रेस राख्छु भने पनि हुनसक्छ होइन। त्यो उहाँहरूको आफ्नै कुरा हो होइन। सबैजना मेरो काम सबैले मन पराउँछ भन्ने पनि छैन, त्यो त्यहाँको डाइरेक्टरलाई मेरो कामै मन नपराइ हुनसक्छ होइन, कि के हो अर्कै नयाँ अझै लिएर आउँछु भने नि हुनसक्छ होइन। त्यही भएर म यसमा के पनि बोल्न चाहन्न होइन, किनभने सबैले आफ्नो गर्नुपर्ने हो। अनि कतिजनाले त अहिले स्टिल पनि क्या म्यासेज गर्नुहुन्छ क्या, तपाईँको प्रेम गीत 2 कहिले आउँछ भनेर क्या मलाई लौ। अनि एकछिन मलाई त एन्सर दिन पनि अल्छी लाग्छ होइन। कतिजना त बिचरा अब मै सोचेर बसिरहेको रहेछ नि, त्यही भएर पनि अनि अहिले आएर चाहिँ ठिक लाग्यो क्या, म यस्तो गीत गाउँछु अगाडि, किनभने हाम्रो पछाडि नै त्यो रिलिज डेट अब सबै फिल्म प्याक टु प्याक भइसकेपछि अनि हाम्रो कहीँ डेट नभएपछि त हामीले असार 30 राखेको, अहिले आएर चाहिँ ठिक लाग्यो क्या, किनभने सब कतिले त मै सोचेर बस्नु भएको रहेछ क्या, अनि तिनीहरूले त हुन्छ नि म सोचेर चाहिँ फिल्म हेर्न जाने पनि जस्तो लाग्यो। अनि त्यही भएर म यस्तो गीत गाउँछु अगाडि नै आएको छ, अनि मान्छेहरू दर्शकलाई क्लियर पनि हुन्छ क्या, अगाडि पोस्टर अगाडि अलरेडी आइसक्छ नि त, ए पूजा शर्माको यो रहेछ, पूजा शर्मा त्यहाँ रहेनछ भन्ने हुन्छ भनेर क्लियर भयो। अहिले आएर चाहिँ बल्ल फिल भयो ए फिल्म अगाडि हाम्रो भएको चाहिँ राम्रो भयो भन्ने चाहिँ त्यो भयो। अहिले स्टिल क्या अब हिजो अस्तिसम्म पनि मैले मेरो साथीलाई देखाएको थिएँ, हेर्न यार यो म्यासेज आउँदा आउँदा मलाई कस्तो भइसक्यो, तपाईँको फिल्म प्रेम गीत 2 कहिले आउँदैछ अनि नराम्रो लाग्छ।
ठिकै छ। अबको यहाँ अहिलेसम्म जति काम गरिरहनु भयो सुदर्शन थापाको ब्यानरमा गरिरहनु भएको छ होइन, त्यसले गर्दा पनि दर्शकहरूमा चाहिँ त्यस्तो छाप परेको हुनसक्छ। अब चाहिँ के छ, त्योभन्दा बाहिरको ब्यानरमा काम गर्न चाहनुहुन्छ कि या किन चाहिँ पूजा शर्माले सधैँ सुदर्शन थापाकै ब्यानरको काम फिल्ममा काम गर्छु भने?
होइन मैले गर्छु, राम्रो आयो भने त गर्ने नै हो। मैले कति ठाउँ छोडेको छु, त्यो छोडेको कुरा भन्दा पनि भन्दिनँ होइन। अनि त्यही भएर मलाई किनभने हामी कम्फर्ट जोनमा छौँ, हामी सबैजना आफ्नो टिम बनाएको छौँ। मलाई टिम फुटेर टिमलाई उस गरेर हिँड्न पनि मन लाग्दैन, किनभने मलाई आज यहाँसम्म पुऱ्याउने पनि सुदर्शन थापा नै हो। उहाँले एकदमै सपोर्ट गर्नुभएको छ, मेरो घर परिवारदेखि लिएर सबैजनालाई उहाँसँग विश्वास छ होइन। एउटा हुन्छ नि भोलि फर्दर उहीँसँग मिलेर म as a film as a producer पनि उहीँसँग गरेँ भनेपछि म उहाँसँग त काम त गरि नै रहन्छ। भोलि नेक्स्ट फिल्ममा उहाँले गर्दै हुन्छ, त्यसमा म छुइनँ होइन, त्यसमा पूजा शर्मै हुनुपर्छ भन्ने छैन। सबैजनाको त्यो आफ्नो स्टोरी मिल्नेसम्म त हुने हो नि होइन, त्यही नै हो।
ठिकै छ। अहिले चाहिँ यहाँ अब हुन्छ नि एउटा सेलिब्रेटीको ट्याग पाइसक्नु भएको छ होइन, यहाँको आफ्नै फ्रेन्ड सर्कल पनि होला, आफ्नै पर्सनल लाइफ पनि होला होइन, त्यसले गर्दा चाहिँ कहिल्यै आफ्नो स्टारडमले गर्दा चाहिँ साथीभाइहरूलाई नपाएको अनि पहिलाको साथीहरूले चाहिँ अब ठुली भई यस्तो अब यहाँ उहाँ भने जस्तो चाहिँ केही कुराहरू निस्किएको छ यहाँलाई?
हो, साथीभाइहरूसँग त भेट्न त भेटेकै छैन भन्ने नि हुन्छ होइन। अब यो मास्टरमा कस्तो मास्टरमा गरिसकेपछि के हुन्छ नि, कुनै कत्रो ठुलो एस हुने कति कहाँ हुने, कोही साथी नै भएन मास्टरमा पनि होइन, त्यो भयो। अनि ब्याचलरको साथीहरू सबै कहाँ कता विदेश गइसक्यो, कोही भेटै हुँदैन, कहिले काहीँ बाटोमा भेट हुन्छ, त्यही हो। अब प्लस टूको साथीको कुरा गर्नु पऱ्यो भने प्लस टूमा पनि सबैजना विदेश छ। मेरो मिल्ने साथी भनेको एउटा मात्रै छ, नेना श्रेष्ठ होइन, उहीसँग हुन्छु म धेरै जस्तो, कुरा पनि उहीसँग मात्रै हुन्छ। मेरो साथी भनेको साथी म धेरै बनाउँदिनँ, एउटा साथी हो, त्यही नै हो।
फिल्म क्षेत्रमा त यहाँ आइसक्नु भए पश्चात चाहिँ जुन अब अहिले सेलिब्रेटीको ट्याग स्टारडम त्यो आफ्नो ठाउँमा छ, कहिल्यै त्यो बाटोमा हिँड्दा अब त गाडी चढेर हिँड्नुहुन्छ भन्छन् मान्छेहरूले होइन, त्यो पब्लिक भेहिकलहरू युज गरेको त्यस्तो कुनै छ अहिले युज गर्नुभएको छ यहाँले?
मलाई बरु पब्लिक भेहिकल एकदम चढ्न मन लाग्छ। म किनभने स्कुल एसएलसी दिनदेखि मैले बाइक र स्कुटर चलाउन थालेँ होइन। अनि त्यसपछि त प्लस टू सकिने बित्तिकै ब्याचलर सकिने बित्तिकै गाडी किनिहालेँ। अनि एकचोटि चाहिँ मलाई याद छ, ब्याचलरमा हामी टेम्पो चढौँ न भनेर मलाई मेरो साथीहरूले भनेको थियो। मलाई एकदमै एक्साइटेड टेम्पो चढ्न होइन। अनि मलाई फेरि मतलबै लाग्दैन, कसैले चिने पनि ए पूजा शर्मा भनेर भने पनि मलाई कस्तो छ नि, म रियल चिज जिउन चाहन्छु। जस्तो मलाई पानीपुरी खान मन लाग्छ, मलाई म भुइँमै बसिदिन्छु होइन। म चाहिँ कस्तो छु भने म आज ए म एक्ट्रेस हो, म यो फिल्मको हिरोइन हो भनेर म सोच्दै सोच्दिनँ। म चाहिँ कस्तो भने सबै एउटै, म जस्तै मेरो साथी जे छ नि म पनि त्यही हुँ।
त्यही एउटा मात्र हो कि मलाई मान्छेले चिन्नुहुन्छ भन्ने मात्र हो, नत्र त म जस्तो छु नि त्यस्तै नै हिँड्ने खालको मान्छे।
बाहिर अरूले हेर्दा चाहिँ त्यो के हुन्छ, के भन्छन् मान्छेले गसिप गर्दा?
होइन होइन नाइ, म त झुपडीमा नै खानेकुरा खान गइरहेको हुन्छु। आमा पूजा शर्मा होइन तपाईँ भन्नुहुन्छ, हजुर हो भन्छु। उहाँहरू नै बरु छक्क पर्नुहुन्छ होइन। अनि मलाई यसो टेम्पो चढ्न एकदम मन लाग्छ, रमाइलो रमाइलो चिज गर्न मन लाग्छ, फटाहा काम गर्न मन लाग्छ। मलाई त कस्तो भन्नाले यो ठाउँमा आइपुगेँ अब मैले यस्तो गर्नुहुन्न भनेर चाहिँ म सोच्दिनँ, म त गर्छु नै। मलाई किनभने म पनि एउटा मेरो लाइफ हो यो पार्ट भोलि पर्सि मैले ओहो मेरो उमेरमा मैले यस्तो यस्तो गरेँ भन्ने हुन पाउन त होइन। त्यही भएर म हरेक मोमेन्टलाई चाहिँ क्याप्चर गर्छु क्या, अनि हरेक चिज म गर्छु।
पढाइ चाहिँ के छ यहाँको, के पढ्दै हुनुहुन्छ?
म टुरिज्मको स्टुडेन्ट हो होइन, मास्टर।
मास्टर्स। त्यो अहिले अघि भन्नुभयो होइन, यहाँ पब्लिकमा हिँड्न मन लाग्छ तर कतिपय कन्डिसनमा चाहिँ त्यो गर्न पनि नमिल्ने हुनसक्छ होला होइन। यहाँ अब यो फिल्म क्षेत्रमा आइसकेपछि चाहिँ तपाईँले पाउनुभएको त नेम फेम, दर्शकको माया यो आफ्नो ठाउँमा छँदैछ, गुमाउन चाहिँ के गुमाए जस्तो लाग्छ?
गुमाउन चाहिँ त्यही हो, राम्रोसँग कलेज जान पाउँदिनँ होइन। अब कलेजबाट कति फोन आउँछ, कामले अल्झेर कलेज चाहिँ जान पाउँदिनँ, त्यो एउटा चिज चाहिँ नराम्रो लाग्छ। एक्जाम दिने बेला मात्रै जानुपर्ने हुन्छ होइन। ब्याचलरसम्म चाहिँ मजाले पढियो भने मास्टरमा आउँदाखेरि चाहिँ म कलेजै गएको छैन, अनि एक्जाम कति त मेरो छुट्यो पनि होइन, फेरि रिदिनु पर्ने छ। त्यस्तो भएको चाहिँ त्यो एउटा चाहिँ खट्किन्छ। साथीभाइहरूसँग रमाइलो पिकनिक जान पाउँदिनँ, कहीँ जाउँ न भन्दाखेरि हुन्छ नि, त्यो चाहिँ नराम्रो लाग्छ। परिवारहरूलाई धेरै राम्रोसँग टाइम दिन पाउँदिनँ, त्यो चाहिँ नराम्रो लाग्छ।
त्यो यो फिल्डमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो यहाँले? रिपोर्टिङ नै गर्नुहुन्छ भन्नुहुन्थ्यो, के प्रोग्राम चलाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो पहिला?
प्रोग्रामै चलाउँदै त्यति बेला चाहिँ म कति ब्याचलरमा हुँदाखेरि नै हो, मैले हिमाल टेलिभिजनमा काम गर्थेँ। कति 3 इयर्स काम गरेँ। त्यहीँ काम गर्दा गर्दा नै मैले फिल्मको अफर पाएको। मान्छेलाई चिनेको पनि हिमाल टेलिभिजनबाटै नै हो। त्यहाँ थ्रु नै मैले हुन्छ नि यो मिडियाको बारेमा मैले जाने, सबैजनालाई मान्छेलाई चिन्ने अवसर पाएको पनि त्यहीँबाट नै हो।
त्यो गरिसकेपछि फर्स्ट फिल्म त्यो जुन तपाईँले थ्री लभर्स गर्नुभयो नि होइन, त्यसपछि चाहिँ अब स्क्रिप्ट पढे अनुसार त्यहाँ सुटमा गए जस्तो भएन, यस्तो यस्तो भयो भनेर पछि त्यसपछि फिल्मै खेल्दिनँ भनेर बस्नुभयो भन्नु थियो, के कारणले त्यो ब्याकड्रप भयो त्यसरी त्यो गर्दिनँ भने?
होइन यस्तो त्यो फिल्ममा चाहिँ के भएको थियो भने मेरो कामै मलाई मनै परेको थिएन, मैले राम्रो गरेको थिइनँ म, किनभने त्यो फिल्मको लागि नै सुटै गरेको थिइनँ होइन। किनभने म एउटा अर्कै खालको मान्छे छु, त्यो फिल्ममा मैले त्यो न्याय नै दिन सकेको छैन जस्तो फिल पनि भएको, राम्रो पनि भएन। मलाई आफूले पनि हेर्दाखेरि, मलाई अरूले भन्नु पर्दैन, त्यो मलाई आफै थाहा छ। अहिले कतिपय चिज मान्छेहरूले चाहिँ त्यो मान्छे सक्सेस हुँदै गयो भने के हुँदो रहेछ भने त्यो पुरानो चिजलाई कोट्याएर होइन त्यही चिजलाई लिएर आउने बानी मान्छेहरूको हुँदो रहेछ होइन। तर केही पनि हुन्न, त्यहीबाट सिक्नुपर्छ मान्छेले। अप्स एन्ड डाउन्स भन्ने लाइफमा आउँछ नै होइन, त्यहीबाट सिक्ने हो। भोलि त्यही फिल्मबाट नै को मान्छे कस्तो भनेर थाहा भयो, फिल्म चुज गरेर गर्नुपर्दो रहेछ है भन्ने पनि त्यहीँबाट सिकेको हो मैले। हरेक चिज एकचोटि ठक्कर नखाएसम्म मान्छे कहिले पनि सिक्दैन। सबैजनाको लाइफ एउटा एउटा स्टेज हुन्छ, त्यति बेला होइन डाउनफल पनि हुन्छ, माथि जाने पनि हुन्छ, त्यो सबैलाई पार गरिसकेको मान्छे म।
त्यो एउटा स्ट्रगलिङको त्यो स्टेज थियो, त्यो ठिकै छ। त्यो अब धेरैले भन्ने पनि गर्छन् यो फिल्म इन्डस्ट्रीमा त यो ग्ल्यामर लाइफमा सबै मान्छे स्वार्थी हुन्छन्, जम्मै आफ्नै स्वार्थकै लागि गर्ने हो, जस्तो यहाँ सबजना मान्छे भन्ने पनि सुन्नमा आइरहन्छ। के छ यहाँले त्यस्तो कहिले भयो?
होइन यस्तो हुन्छ, हरेक मान्छेमा सेल्फिसनेस हुन्छ। हेर्नुहोस् तपाईँको मान्छे तपाईँलाई पूजा शर्मा आज इन्टरभ्यू केही हुन्छ नि, सबैको आफ्नो आफ्नोमा हुन्छ। तर कस्तो भने पोजिटिभ र नेगेटिभ भन्नेमा हुन्छ। कसैको सेल्फिस कस्तो खालको अर्कै वेमा हुन्छ भने कसैको सेल्फिस कसैलाई राम्रै हुनको लागि हुन्छ। हरेक मान्छे सेल्फिस हुन्छ, म पनि छु, तपाईँ पनि हुनुहुन्छ, हरेकजना हुन्छ होइन। तर अब को मान्छेले कस्तो खालको वेमा चाहिँ गर्छ भन्ने कुरा मात्रै हो।
त्यो कुनै ऊ चाहिँ कुनै त्यस्तो स्टेज चाहिँ आएन जसरी दबाउँछन् नि धेरै काममा दबाउने भन्छ। अब जस्तो डिरेक्टरले आफ्नो कल्पनामा एउटा स्टोरी बनाइरहेको हुन्छ, त्यसमा हामी घुम्नुपर्छ होइन, त्यो उसले जे इमेजिन गरेको छ त्यो अनुसार लाग्नुपर्छ, तर त्यो त अलिक धेरै गाह्रो हुन्छ नि त, कठिन त।
होइन यसो मलाई चाहिँ दबाउन चाहिँ सकिँदैन होइन, किन म कामै गर्दिनँ बरु होइन, म घरमै बसिदिन्छु। मलाई दबाएको चाहिँ मलाई एकदम मन पर्दैन, किनभने हामी पनि एउटा एक्टर हो होइन, हामीलाई खुलेर काम गर्नुपर्छ। कसैले दबाएर प्रेसरमा ए मैले तँलाई फिल्ममा लिएको छु भनेर त्यस्तो गर्नेहरूमा चाहिँ म गर्दै गर्दैन म होइन। किन मलाई एउटा होमली इन्भाइरोमेन्ट हुनुपर्छ होइन, किनभने 1 मन्थ हामी त्यो ठाउँमा काम गरिरहेको छौँ भने कसैलाई कम्पेयर गर्ने, कसैलाई छुट्याउने त्यो काम चाहिँ जिन्दगीमा गर्नुहुन्न होइन। मलाई के लाग्छ भने त्यो मान्छेसँग धेरै कनेक्सन भएन भने पनि मान्छे टाढा टाढा त हुनु त हो नि होइन, त्यही नै हो जस्तो लाग्छ। त्यही भएर यो सुटिङ भनेको कस्तो भने एउटा सबैले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, सबैजना काम गर्दा सहज हुनुपर्छ होइन। अनि म त्यो भयो भने चाहिँ म त काम गर्छु। म मेरो थट्स, मेरो आफ्नो भ्यूमा चाहिँ म त्यही नै हो। अहिले जस्तै म काम गरिरहेको छु मेरो टिममा, मलाई यति सजिलो छ होइन, मलाई कहिलेकाहीँ चित्त नबुझेको चिजहरू मैले भन्न सक्छु, त्यसरी नै त काम खुल्ने हो नि त। अनि त्यही नै भयो भने बल्ल राम्रो आउटपुट पनि निस्किने हो, त्यही हो जस्तो लाग्छ मलाई।
पूजा चाहिँ मलाई एउटा कुरा जान्न मन लागेको चाहिँ होइन, यो दर्शकको लागि पनि अलिकति के भन्छ इन्सपिरेटिभ पनि अलिकति हुनसक्छ होला होइन। यहाँ अस्ति भर्खर मैले यहाँको आमावाला एपिसोड हेरेको थिएँ, जुन चाहिँ यहाँको मम्मीले चाहिँ जो छोरी नै जन्माएको कारणले गर्दाखेरि परिवार त्यसरी त्याग गर्नु पर्यो भन्ने कुरा थियो। अनि एक त तपाईँ अन्ली सिङ्गल चाइल्ड हुनुहुन्छ होइन, त्यो कुनै टाइपको प्रेसर थियो फ्यामिलीमा? जे भए पनि मम्मीले त्यत्रो सेक्रिफाइस गरेपछि त आफूले केही बन्नुपर्छ, केही गर्नुपर्छ भन्ने पनि अलिकति फिल हुन्छ, कतिको प्रेसर थियो यहाँलाई गर्नलाई?
होइन यस्तो हो, म त सिङ्गल नै हो होइन। अनि त्यसपछि कस्तो भन्नाले अब घर परिवार त्यति बेलाको टाइम मेरो अब ग्रान्डफादर अस्ति भर्खर लस हुनुभयो होइन, अब ग्रान्ड मम मात्रै हुनुहुन्छ। अब उहाँहरूको चाहिँ सोच के थियो भने छोरा पाउनुपर्छ, छोरा पाउनुपर्छ, भोलि बुहारी ल्याउँछ, घर यस्तो हुन्छ, छोरी भनेको त अर्का घर जाने जात हो खालको त्यो इन्टेन्सन भएको। तर मेरो मम्मी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भने होइन, म मेरो छोरीलाई पनि गर्न सक्छु त्यस्तो भनेर चाहिँ आफै घरबाट निस्केर मलाई पढाउन, मलाई राम्रो गर्नलाई भनेर चाहिँ मम्मी त्यहाँबाट निस्केर, किनभने मेरै लागि हो होइन। अनि त्यो मलाई पनि थाहा छ एउटा मेरो मम्मीको लागि मैले कतिसम्म गर्नुपर्छ, किन मेरो मम्मीले आफ्नो लाइफ नै त्यागेको छ भनेपछि मैले पनि मेरो मम्मीको लागि एकदम सोच्नुपर्छ भन्ने हुन्छ। तर मम्मीलाई पनि मैले कहिले पनि मेरो छोरीको कारणले मुख झुकाउनु पर्ने मैले काम गरेको पनि छैन। मम्मी एकदम प्राउड पनि हुनुहुन्छ होइन, किनभने उहाँलाई सोचेको, उहाँले हुन्छ नि हरेक चिजहरू मैले गरेको हुन्छु होइन, मम्मी खुसी हुनुहुन्छ। किनभने एकअर्कामा हामी एउटा बन्डिङ छ आमा छोरीको होइन। अनि मम्मी भएर नि म सायद जिउन पनि सक्दिनँ होला होइन, त्यो एउटा चिज छ होइन। सबैको आफ्नो आमा छोरी भनेको एउटा बन्डिङ हुन्छ, आमा जतिको साथी बाउ पनि हुँदैन होला। तर पनि मेरो अब उता म मेरो घरमा पनि एकदम राम्रै छ हुन्छ नि, मलाई माया पनि गर्नुहुन्छ, तर पनि आमा जतिको माया त कसैको पनि हुँदैन होला नि होइन। मेरो मम्मीले जति गरेको चिज सायद अब हुन्छ नि, हुन त सबैको आमा आफ्नो आफ्नो वेमा सबैको ठाउँमा हुन्छ होइन, तर सबैको आफ्नो पर्टिकुलर एउटा स्टोरी हुन्छ। त्यही नै हो, मेरो छुट्टै स्टोरी छ, त्यही हो। तर कसरी भन्नाले आफूले हार खानुहुन्न। मेरो मम्मीबाट सिकेको लेसन पनि यही हो। यत्रो काठमाडौँमा आएर हुन्छ नि, म 3 मन्थ्सको थिएँ होइन, 3 मन्थ्सको हुँदाखेरि मम्मी आएर आइसकेपछि यो ठाउँमा स्ट्रगल गर्न सिकेँ। त्यस्तै म पनि कस्तो छु भने अलिकति स्ट्रगल गर्न सक्ने खालको मान्छे छु। आज कसैले मलाई गाली गर्यो भने पनि त्यो गालीलाई मैले भोलि गएर त्यही मान्छेले मलाई ताली पड्काउँछ भन्ने खालको वेमा लिएर पोजिटिभ वेमा हिँड्छु होइन। अनि त्यसरी नै हो, आमा मेरो एउटा प्रेरणा नै हो।
प्राउड डटर फिल हुन्छ अहिले?
एकदम एकदम।
त्यो आगामी दिनमा चाहिँ के छ अब, कसरी चाहिँ यही क्षेत्रलाई चाहिँ अलिक अझ फराकिलो कसरी बनाउने भन्ने सोच छ अब?
अब गर्दै गएको छु, त्यस्तो ठुलो सोचेको छुइनँ मैले, गर्दा यस्तो यस्तो होला भनेर सोच्दिनँ म होइन, किन म पनि एउटा पार्ट मात्रै हो म पनि होइन, एउटा हाँगामा छु, धेरैजना फ्यामिली हुनुहुन्छ यो इन्डस्ट्रीमा, त्यसको सानो एउटा पार्ट हो। अब मैले पनि केही गर्नुपर्छ योगदान यो ठाउँमा भन्ने चाहिँ छ, किनभने यही ठाउँले मलाई चिनाएको छ होइन। अनि त्यही भएर छ रेस्पोन्सिबिलिटी धेरै छ, अझै धेरै गर्नु छ, केही गरेकै छैन अझ भन्ने हो भने होइन। यति चाँडो नेम फेम पाउनु भनेको एकदम राम्रो हुन्छ नि, हतपत धेरैले पाइरहेको हुँदैन, तर पनि आफ्नो दुःख चाहिँ आफ्नो मिहिनेत चाहिँ जारी नै राख्नुपर्छ जस्तो लाग्छ मलाई। अनि केही आज एकदमै राम्रो भनेर एकदमै आत्तिने, ला मेरो सबै थोक सक्यो भनेर मात्तिने हुन्छ नि, आत्तिने मात्तिने काम चाहिँ कहिले पनि गर्नुहुन्न।
अन्त्यमा यो दर्शकहरूको सबैको प्रश्न छ, सबैलाई जान्न मन लागेको प्रश्न छ, पूजा शर्मा सिङ्गल छ कि मिङ्गल छ?
सिङ्गलै छु, किनभने जबसम्म भगवान्ले बनाएको हुन्छ जोडी होइन। आज एउटा एउटाको नाम लिएर भोलि कति ठाउँ ठाउँमा गाली खाएको छु मैले। हेर्नु, म त के भन्छु, नाम जोडिदिन्छ, हामी हुँदैन। कतिले पूजा है यस्तो यस्तो भनेर कमेन्ट गरिदिनुहुन्छ, अहिलेसम्म जतिको नाम जोडिदिनु भएको छ प्लिज त्यो हुँदै होइन। एउटा साथी हो, एउटा राम्रो हो। ए पूजा यो रे त्यो कति घिनलाग्दो नेपाली वर्डहरू छाडिरहनु भएको हुन्छ क्या होइन, किनभने हामीले त जोडेको हुँदैन, उहाँ पत्रकारहरूले जोड्दै गरे। आज एउटा केटासँग अरे अर्को केटासँग गर्दा के भने केटी मान्छे नराम्रो देखिने क्या। अनि त्यो चाहिँ प्लिज एकचोटि बुझेर मात्रै कमेन्ट गरिदिनु होइन, गाली नगर्नु होइन। कतिपय ठाउँमा के हो भनेर चाहिँ एकचोटि सोचेर विचार गरेर चाहिँ गरिदिनु जस्तो लाग्छ मलाई।
पूजाजी धेरै विवादमा आइराख्नुहुन्छ तपाईँ होइन, हरेक कुरा कति कुरा विवादमा आइरहेका हुन्छन्, घरि न्युज भन्यो घरि के भन्यो होइन। अहिलेसम्म आफूलाई छक्क पर्ने गरी चाहिँ आफ्नै बारेमा सुनेको गसिप चाहिँ के छ त्यस्तो मिडियाले ल्याइदिएको?
त्यही त, प्रेम गीतमा दर्शकले पूजालाई रुचाएन भन्ने चाहिँ गीत क्यारेक्टर जुन चाहिँ पूजालाई रुचाएन अरे त्यो मान्छेले लेखेको हेडलाइन, अनि पछि त्यो गीत त्यो फिल्ममा पार्ट 2 मा पूजा शर्मा छैन रे भन्ने बित्तिकै त्यही दर्शकले झापड दिएको, फेरि त्यही पत्रकारले त्यही पढ्दाखेरि थाहा हुन्छ। उसले पढ्यो भने मैले किन लेखेको छु त्यो न्युज, आज किन पूजालाई किन खोजिरहेछ हुन्छ नि, त्यो चाहिँ त्यो पत्रकारले त्यो पढ्दा झापड पाउँछ। त्यति हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त त्यही नै हो, अन्तिम पनि नभनौँ अब हुन्छ नि, असार 30 गते आउँदैछ होइन, म यस्तो गीत गाउँछु, हेरिदिनु होला, माया गरिदिनु होला होइन। राम्रो काम गर्न कोसिस गरेको छु। र अब एउटा गीत हेर्नुभयो, अब छिटै हाम्रो यो 3-4 दिन मात्रै बाँकी छ, अर्को गीत एउटा रमाइलो डान्सिङ नम्बर आउँदैछ, त्यसपछि हामी ट्रेलर आउट गर्नेछौँ। होप तपाईँहरूले मन पराउनुहुन्छ होला। हुन्छ नि, तपाईँले मन परेको डायलग पनि मैले राखेको छु, हुन्छ नि, तपाईँले मलाई भेट्ने बित्तिकै जिस्काउने डायलगहरू पनि मैले होइन, त्यो चाहिँ ट्रेलर आएपछि उहाँले आफै पनि रमाइलो गर्नुहुन्छ होइन।
भनिदिनुहुन्छ
त्यति दिनसम्म अझै पनि साथ दिनु होला। हुन त माया धेरै नै गर्नुभएको छ, सायद मैले सोचेको भन्दा बेसी माया दिनुभएको छ तपाईँहरूले। त्यसको लागि म रङ हुन्छ नि त्यो तपाईँहरूलाई ए पूजालाई हामीले किन यस्तो गरेछौँ भन्ने चाहिँ त्यो म पार्दिनँ, मैले पनि राम्रो काम गर्न कोसिस गरेको छु, त्यसलाई डबल साथ दिनु होला भन्ने आशा गरेको छु। असार 30 गते चाहिँ हलमा आएर चाहिँ मलाई माया गरिदिनु होला, त्यति भन्न चाहन्छु।
हस्, thank you, समय दिनुभयो, thank you so much.
हजुर, thank you.